भारतिय बिदेशमन्त्री नेपाल आउँने थाहा पाएपछि चिनले पनि आफ्ना वरिष्ठ नेतालाई नेपाल पठाउँदै जयशंकर नेपाल आएकै दिन चिनिया उच्च स्तरीय टोली पनि नेपाल आइपुग्ने यो घटनाले मच्चायो फेरि नयाँ तरङ्ग। जापानमा विमान ठोक्किँदा भयो भयानक आगलागी, मृत्यु हुनेको संख्या बढ्यो। पत्रकारसँग संवाद गरिरहेका बेला दक्षिण कोरियाका प्रमुख विपक्षी नेतामाथि भयो डरलाग्दो हमला, उनको अवस्था अज्ञात। मध्य जापानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो, 25वटा ठूला भवन ध्वस्त, कैयौँ मान्छे फसेको आशंका। नेपाली भलगर उमा राईलाई बिना कारण सिक्किम सरकारले पक्राउ गरेपछि सिक्किमको राजनीतिक दलहरूबीच बढ्यो विवाद, पवन चामलिङले गरे सरकारको चर्को आलोचना। अमेरिकी नौसेनाको आक्रमणबाट लाल सागरमा 10 जना हुथी लडाकु मारिए। लेबनानी हिजबुल्लाहको आक्रमणबाट इजरायलका 5 जना सैनिकको अवस्था यस्तो। आर्थिक अवस्था कमजोर हुन थालेपछि गाजाबाट इजरायलले आफ्ना सेनाहरू फिर्ता बोलाउन थाल्यो। अर्थतन्त्रलाई बलियो बनाएर थप आक्रमण गर्ने इजरायलको रणनीति। यो वर्ष मात्रै साउदी अरबले 170 जनालाई दियो मृत्युदण्ड। इजरायली आक्रमणमा गाजामा यति धेरै पत्रकार मारिएपछि नेपाली पत्रकारले गरे प्रदर्शन। सन् 2024 विश्वभर चुनावमय बन्दै अमेरिका, रुस, भारत, पाकिस्तानदेखि विश्वका 64 देशमा एकैसाथ निर्वाचन हुने। र ताइवान मामिलामा चिनिया राष्ट्रपति सीले दिए झनै ठूलो चेतावनी, अबका दिनमा युक्रेनमा भयानक आक्रमण गर्ने पुटिनको घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो समाचार तपाईँले फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। भारतीय विदेश मन्त्री एस जयशंकर आउने थाहा पाएपछि चीनबाट पनि उच्च स्तरीय टोली नेपाल आउने भएको छ। भारतका विदेश मन्त्री एस जयशंकर आउने दिन नै चीनबाट पनि उच्च स्तरीय टोली आउन लागेको हो। यसकारण नेपालमा दुई देशका शीर्ष नेताहरूको भ्रमण जुधेको छ। यसलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। भारतीय विदेश मन्त्री जयशंकर पुस 19 गते बिहान 10 बजे नेपाल आउन लागेका हुन्। चीनबाट पनि त्यही दिन युनान प्रान्तको चिनिया कम्युनिस्ट पार्टीका उपमहासचिव साई युगाङको नेतृत्वमा टोली नेपाल आउन लागेको स्रोतले जनाएको छ। चीनको युनान राज्यबाट आउन लागेको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति रामसहाय यादव, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती लगायतसँग छलफल गर्ने तय भएको स्रोतले जनाएको छ। उनीहरूको भ्रमण पुस 19 गतेदेखि 21 गतेसम्म हुने बताइएको छ। भारतीय विदेश मन्त्री जयशंकर भने पुस 19 गते आएर 20 गते नै फर्किने कार्यक्रम रहेको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन उनी नेपाल आउन लागेका हुन्। उनको साथमा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, नेपाल डेस्क हेर्ने सहसचिव अनुराग श्रीवास्तव, विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागची लगायतका प्रतिनिधि आउने बताइएको छ। जयशंकरले पनि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। जापानका यातायात मन्त्रीले मंगलबार टोकियोको हानेदा विमानस्थलमा जापान एयरलाइन्सको विमान धावन मार्गमा ठोकिँदा तटरक्षकको विमानमा सवार 5 जनाको मृत्यु भएको बताएका छन्। तटरक्षक विमानका बारेमा कप्तान भागेको र 5 जनाको मृत्यु भएको पुष्टि भएको हामीलाई जानकारी गराइएको छ। मन्त्री तेत्सुओ साइतोले पत्रकारहरूसँग बताएका छन्। जापान एयरलाइन्सको विमान धावन मार्गमा तटरक्षकको विमानसँग ठोकिएपछि आगलागी भएको मिडिया रिपोर्टले जनाएको छ। जापानको सरकारी मिडिया एनएचके को तस्बिरहरूमा विमानको तल पछाडि सुन्तला रङको आगोको विस्फोट हुनुअघि विमान धावन मार्गमा अगाडि बढिरहेको देखाइएको छ। एनएचके का अनुसार एयरबस विमानमा सवार सबै 367 यात्रु र चालक दलका 12 सदस्यहरूलाई सुरक्षित निकालिएको छ। क्योदो समाचार अनुसार विमानमा 8 बालबालिका पनि रहेका थिए। यसअघि तटरक्षक विमानमा चालक दलका 6 सदस्यमा एकजना सुरक्षित रहेको र अन्य 5 जनाको अवस्था थाहा नभएको एनएचकेले बताएको थियो। घटनाको कारण तत्काल स्पष्ट नभए पनि टेलिभिजन रिपोर्ट अनुसार एयरबस तटरक्षक विमानसँग ठोकिएको थियो। जीजी समाचार समितिका अनुसार सोमबार मध्य जापानमा गएको महाभूकम्पपछि उद्धार प्रयासमा सहयोगका लागि तटरक्षक विमान प्रस्थान गर्न लागेको थियो। तटरक्षक विमान भर्खरै मात्र उत्तरी जापानी टापु होक्काइडोको सापुरा विमानस्थलबाट आएको थियो। दक्षिण कोरियाको प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका प्रमुख ली जे म्युङमाथि आक्रमण भएको छ।
उनलाई एक अज्ञात व्यक्तिले आक्रमण गरेपछि अस्पताल भर्ना गरिएको छ। देशको दक्षिण पूर्वी बन्दरगाह सहर बुसानको भ्रमणको क्रममा लीलाई एक अज्ञात व्यक्तिले उनको देब्रे घाँटीमा छुरा प्रहार गरेको बताइएको छ। अभियुक्तलाई घटनास्थलबाटै पक्राउ गरिएको छ। मध्य नयाँ वर्षको दिनमा सी अफ जापानको तटीय क्षेत्रमा भएको शक्तिशाली भूकम्पको क्षति स्पष्ट हुँदै गएको छ। जापानमा भूकम्पमा परी कम्तीमा 48 जनाको मृत्यु भएको छ। इसिकावा, निगाटा, फुकुई, टोकाया र गिफु प्रान्तमा धेरैजना घाइते भएका छन्। घाइतेहरूको सूची सङ्कलन भइरहेको जापानी समाचार संस्था एनएचकेले जनाएको छ। आपतकालीन विभागका अधिकारीहरूले बाजिमा सहरमा घरहरूसहित 25 भवनहरू ध्वस्त भएको बताएका छन्। उनीहरूका अनुसार 14वटा संरचनामा मानिसहरू फसेको हुन सक्दछ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले भूकम्पबाट प्रभावितको उद्धारलाई दुःख विरुद्धको लडाईँ भन्दै सरकारले प्रभावित क्षेत्रमा केही आत्मरक्षा बल पठाएको र सहयोग जारी राख्ने बताएका छन्। सोमबार इसिकावा प्रान्तको नोटो प्रायद्वीपमा 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। जापानको मौसम विज्ञान एजेन्सीले आधिकारिक रूपमा यसलाई सन् 2024मा नोटो प्रायद्वीप भूकम्पको नाम दिएको छ। सोमबारदेखि जापानमा कम्तीमा 155 भूकम्प गएको छ। नेपाली भ्लगर उमा चामलिङ राईलाई सिक्किम प्रहरीले पक्राउ गरेर नेपाल फिर्ता पठाएपछि सिक्किममा ठूलो तरङ्ग निम्त्याएको छ। यस घटनाले सिक्किममा हुन गइरहेको निर्वाचन अघि सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम र विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ बीचको द्वन्द्व पनि छताछुल्ल भएको छ। फेसबुकमा 1.1 लाख फलोवर्स भएकी उमालाई गत डिसेम्बर 30मा पक्राउ गरिएको थियो। उनलाई साम्प्रदायिक द्वन्द्व बढाएको आरोपमा इन्डियन पेनल कोडको धारा 153 ए, 153 बी, 505(1) र 505 को 2 अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। 30 डिसेम्बरमा पश्चिम सिक्किमको लेखसिपमा आयोजना हुन गइरहेको राई समुदायको उधौली सकेवा पर्वमा भाग लिन समुदायका मानिसहरूलाई आह्वान गरेको भिडियो पोस्ट गरेपछि उनलाई पक्राउ गरिएको हो। The telegraph इन्डियाका अनुसार एसकेएमका प्रवक्ता ज्याकब खालिङले उक्त कार्यक्रमलाई एसडिएफको आयोजना भएको दावी गरेका छन्। लेगसिप फेस्टिभलका आयोजकले यो आरोपलाई खण्डन गरेका छन्। एसकेएमका अध्यक्ष तथा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले डिसेम्बर 26मा नाम्चेमा आयोजित अर्को उधौली सकेवा कार्यक्रममा सहभागी भएका थिए। सोमबार आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गर्दै उमाले आफूलाई नेपाल फिर्ता पठाएको बारे जानकारी गराएकी छन्। उनले आफूलाई अनाहकमै पक्राउ गरिएको प्रति आक्रोश पनि पोखेकी छन्। उनले भनेकी छन्, धन्यवाद सिक्किमको सरकारलाई, मलाई नयाँ वर्षमा यति राम्रो उपहार दिनुभयो। हाम्रो नयाँ वर्ष आउन बाँकी रहेको छ, तैपनि हामी तपाईँको नयाँ वर्ष मान्छौँ। तपाईँहरू नेपाल आउँदा तपाईँहरूलाई सम्मान गर्छौँ, तर तपाईँहरूले मलाई जीवनभर नबिर्सने उपहार दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। आफ्नो संस्कार संस्कृतिको बारेमा बोल्दा तपाईँहरूले मलाई जेलसम्म लग्नुभयो, त्यति मात्र होइन, अन्धाधुन्दमा जेलमा राखेर कसैसँग बोल्न दिनु भएन, यति धेरै टर्चर दिनुभयो। मर्डर गरेर आएका, चोरेर आएकाहरूलाई दिइने टर्चर मलाई दिइयो। घरसँग कुरा गर्छु, खबर गर्छु भन्दा पनि दिनु भएन, ठिकै छ। उता सिक्किम प्रहरीले भने उमा विरुद्ध उजुरी परेपछि र उनको व्यक्तिगत सुरक्षामाथि खतरा रहेको सूचना पाएपछि हिरासतमा राखेको बताएको छ। अदालतले उमालाई 5 दिन हिरासतमा राख्ने अनुमति दिए पनि उनलाई आइतबार नेपाल फिर्ता पठाइएको थियो। हामी अदालत सामु उनलाई पक्राउ गरिएको र फिर्ता पठाएको बारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ, एक प्रहरी अधिकारीले भने। यता पवन चामलिङ नेतृत्वको एसडिएफले उमालाई पक्राउ गरिएकोमा सिक्किम सरकारको आलोचना गरेको छ। उमाको पक्राउले वर्तमान सरकारको निराशा देखाउँछ, उनीहरूको यस कार्यले प्रशासन नै अलमलमा रहेको प्रमाणित गर्दछ, एसडिएफका शीर्ष उपाध्यक्ष छिरिङ वाङदी लेप्चाले बताएका छन्। यता एसकेएमले एसडिएफले नै उमालाई साम्प्रदायिक द्वन्द्व सिर्जना गर्ने अनलाइन कन्टेन्ट तयार गर्न उक्साएको आरोप लगाएको छ। एसडिएफले कालिम्पोङमा जुन 9 देखि 11 सम्म र मे 5 देखि 7 सम्म बताबरी डुवर्समा 3 दिवसीय बन्द सेमिनार आयोजना गरेको थियो। उमालाई निर्देशित गर्ने व्यक्तिहरू त्यही सेमिनारमा सहभागी भएका थिए, एसकेएमको दावी रहेको छ। विश्लेषकहरूले उमा पक्राउ प्रकरणमा देखिएको विवादले आगामी निर्वाचनमा दुई पक्षबीचको कडा प्रतिस्पर्धालाई सङ्केत गर्ने बताएका छन्। सन् 2019को निर्वाचनमा गोलेले चामलिङको 25 वर्ष शासनको अन्त्य गरेका थिए। उनको पार्टीले 32 मध्ये 17 सिट जितेको थियो। चामलिङ यो वर्ष कमब्याकको प्रयासमा रहेका छन्। यमनको हुथी समूहले अमेरिकी नौसैनिक सेनाले रेड सीमा आफ्ना 10 लडाकु मारेको जनाएको छ। अन्तर्राष्ट्रिय जलक्षेत्रमा एक व्यावसायिक जहाज अपहरण गर्न खोजिरहेका लडाकुलाई अमेरिकी नौसेनाले मारेको हुथीको दावी रहेको छ। हुथी सेनाका प्रवक्ता याह्या सारियाले एक बयानमा अमेरिकी सेनाले हुथी विद्रोहीसँग सम्बन्धित 3 डुङ्गामा आक्रमण गरेको बताए। प्रवक्ताले अमेरिकाले यो अपराधको नतिजा छिट्टै नै भोग्ने चेतावनी दिएका छन्। उत्तरी इजरायलमा हिजबुल्लाको पछिल्लो आक्रमणमा इजरायलका 5 सैनिक घाइते भएका छन्। दक्षिणी लेबनानबाट उत्तरी इजरायलको अदमित क्षेत्रलाई लक्षित गरिएको मिसाइल प्रक्षेपणबाट 5 जना इजरायली सैनिक घाइते भएका हुन्। इजरायली सेनाले सोसल मिडिया मार्फत दिएको जानकारी अनुसार इजरायली लडाकु विमान र सेनाले दक्षिणी लेबनानमा सञ्चालित सैन्य साइट र पोस्टहरू तथा आतंकवादी सेल लगायत हिजबुल्लाहको पूर्वाधारमा जवाफी आक्रमण गरेका छन्। 5वटा मिसाइल प्रक्षेपण सिरियाली क्षेत्रबाट आएको पत्ता लागेको छ, इजरायली सेनाले भन्यो। ती मिसाइलहरू खुल्ला इजरायली क्षेत्रभित्र पसे। इजरायलले हालैका हप्ताहरूमा गाजामा प्यालेस्टाइनीहरूको समर्थनमा इजरायलमा आक्रमण सुरु गर्ने हिजबुल्लाह सेनाहरूसँग लेबनान इजरायल सीमा विवादलाई गम्भीर रूपमा अगाडि बढाउने धम्की दिएको छ। इजरायलले गाजा क्षेत्रमा तैनात आफ्ना सेना फिर्ता बोलाउन थालेको छ। फोर्सका रूपमा खटिएका सेनालाई इजरायलले फिर्ता बोलाउन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजामा हमास आतंककारी विरुद्ध थप लक्षित आक्रमण गर्न र देशको अर्थतन्त्रलाई बलियो बनाउन यो निर्णय लिइएको हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अनिवार्य सैन्य तालिम लिनुपर्ने व्यवस्था भएकाले अहिलेको युद्धमा आम नागरिक रिजर्भ फोर्सका रूपमा खटिएका थिए, जसका कारण अन्य कामकाज ठप्प हुँदा अर्थतन्त्रमा पनि असर परेपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सैन्य फिर्ता अभियान सुरु गरेका हुन्। इजरायली सेनाले गाजापट्टीलाई ठूलो मात्रामा आफ्नो कब्जामा लिएको छ। इजरायलले गाजामा हमास आतंककारी विरुद्ध सही जानकारीको आधारमा मात्रै कारबाही गर्नेछ। इजरायली एक अधिकारीले इस्लामवादी समूह हमासलाई परास्त नगरेसम्म प्यालेस्टाइनी क्षेत्रमा युद्ध जारी रहने बताएका छन्। उनले गाजाबाट फिर्ता गरिएका केही सेनालाई लेबनानसँगको सीमासहित अन्य सम्भावित मोर्चामा तैनाथ गरिने बताएका छन्। हमासको आक्रमणपछि इजरायलले 7 अक्टोबरमा गाजामा आक्रमण गरेको थियो। हमासको आक्रमणमा 1200 इजरायली नागरिक मारिएका थिए भने 240 भन्दा बढीलाई अपहरण गरी गाजा लगिएको थियो। तीमध्ये केहीलाई हमासले रिहा गरेको छ भने 229 जना अझै पनि बन्दी रहेका छन्। साउदी अधिकारीहरूको घोषणामा आधारित एएफपीको तथ्याङ्क अनुसार साउदी अरबले सन् 2023मा 170 जनालाई मृत्युदण्ड दिएको छ। यसमा नयाँ वर्षको पूर्व सन्ध्यामा 4 जना समावेश रहेका थिए। खाडी राज्य साउदी अरबमा सन् 2022मा कुल 147 दोषीलाई मृत्युदण्ड दिएको थियो। मृत्युदण्डको व्यापक प्रयोगको निन्दा गर्ने मानवाधिकार कार्यकर्ताहरूले साउदी अरबको आलोचना गरेका छन्। सन् 2019मा उक्त मुलुकले 187 जनालाई मृत्युदण्ड दिएर रेकर्ड बनाएको थियो। आधिकारिक साउदी प्रेस एजेन्सीले आन्तरिक मन्त्रालयको विज्ञप्ति उद्धृत गर्दै आइतबार मृत्युदण्ड दिएका 4 जनालाई हत्याको अभियोगमा दोषी ठहर गरिएको बताएको छ। तीमध्ये 2 जनालाई उत्तर पश्चिमी सहर ताबुक, 1 जनालाई राजधानी रियाद र अर्का 1 जनालाई दक्षिण पश्चिमी जाजानमा मृत्युदण्ड दिएको हो। सन् 2023मा मृत्युदण्ड दिएका मध्ये आतंकवादसँग सम्बन्धित अपराधको आरोपमा 33 जना र देशद्रोहको आरोपमा दोषी ठहरिएका 2 सैनिक रहेका छन्। सबैभन्दा घातक महिना डिसेम्बरमा 38 जनालाई मृत्युदण्ड दिएको थियो। एमनेस्टी इन्टरनेसनलले सन् 2022मा साउदी अरबले चीन र इराक बाहेक कुनै पनि मुलुकको तुलनामा सबैभन्दा धेरै व्यक्तिलाई मृत्युदण्ड दिएको बताएको छ। टाउको काटेर मृत्युदण्ड दिन कुख्यात यो मुलुकले सन् 2022 मार्चमा एकै दिनमा 81 जनालाई मृत्युदण्ड दिएर विश्वभरमा निन्दाको लहर उत्पन्न गरेको थियो। शासक crown prince Mohammed bin Salman विश्वको सबैभन्दा ठूलो कच्चा तेल निर्यातक मुलुक साउदी अरबलाई व्यवसाय र पर्यटन केन्द्रमा रूपान्तरण गर्न चाहन्छन्। यद्यपि कार्यकर्ताहरूको अनुसार मृत्युदण्ड जारी राख्दा प्रिन्स मोहम्मदको भिजन 2030 सुधार एजेन्डाको केन्द्रमा रहेको अझ खुल्ला सहिष्णु समाजको छविलाई कमजोर बनाउँछ।
नेपाली पत्रकारहरूले इजरायली आक्रमणमा पत्रकार परिरहेको भन्दै निन्दा गरेका छन्। सोमबार पत्रकारहरूले पाटन दरबार स्क्वायरमा प्यालेस्टाइनी पत्रकारहरूको सम्झनामा दीप प्रज्वलन गर्दै इजरायली आक्रमणको निन्दा गरेका हुन्। करिब 2.5 महिनादेखि चलिरहेको इजरायल हमास युद्धमा गाजापट्टीमा 100 भन्दा बढी प्यालेस्टाइनी पत्रकार मारिएका छन्। 7 अक्टोबर 2023मा गाजामा मारिएका पत्रकारको संख्या अघिल्लो वर्ष अर्थात् सन् 2022मा विश्वभर हत्या गरिएका पत्रकारको संख्याभन्दा दोब्बर रहेको छ। लक्षित बमबारीको क्रममा गाजामा ज्यान गुमाएका धेरै पत्रकारका परिवारका सदस्य समेत मारिएका छन्। विश्वव्यापी सामाजिक सञ्जालहरूले प्यालेस्टाइनबाट आउने समाचारलाई दबाउने गरेका सन्दर्भमा गाजाका पत्रकार यस माध्यमबाट विश्वसँग प्रभावकारी ढङ्गले जोडिन नसकेको पनि नेपाली सञ्चारकर्मीले जनाएका छन्। सन् 2024 विश्वभरका लागि चुनावी वर्ष बन्दैछ। विश्वका 64 मुलुकमा यस वर्ष निर्वाचन हुँदैछ। छिमेकी मुलुक भारतदेखि मित्र राष्ट्र अमेरिकासम्म, युरोपेली युनियनदेखि युद्धग्रस्त युक्रेनसम्म यस वर्ष निर्वाचनमा होमिँदैछन्। विश्वका 49% जनसङ्ख्याले यस वर्ष निर्वाचनलाई नजिकबाट हेर्नेछन्। यस वर्ष हुने निर्वाचनले उनीहरूको कम्तीमा 4 वर्षसम्मको भविष्यलाई निर्धारण गर्नेछ। सबै स्थानमा स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने सुनिश्चितता भने आवश्यक छैन। उदाहरणका लागि बङ्गलादेशमा जनवरीमा हुने निर्वाचनबाट शेख हसिना पुनः सत्तामा आउने निश्चित रहेको छ। विभिन्न षड्यन्त्र मार्फत आफ्नो जित सुनिश्चित गर्न उनले प्रतिपक्षविहीन रूपमा निर्वाचन गराउन लागेको आरोप विपक्षीहरूले लगाइरहेका छन्। प्रतिपक्षी दलहरूले निरङ्कुश रूपमा हुन लागेको निर्वाचन बहिष्कार गर्ने बताएका छन्। यता पाकिस्तानमा पनि इमरान खानलाई जेलमा राखेर निर्वाचन गराउने तयारी भइरहेको छ। यो पटक सेनाले नवाज शरीफलाई पुनः सत्ताको बागडोर जिम्मा लगाउने सम्भावना रहेको छ। खानका समर्थकहरूलाई राज्य सत्ताले दमन गरिरहेको छ। पाकिस्तानमा फेब्रुअरीमा निर्वाचन हुनेछ। भारतमा पनि सन् 2024 को अप्रिल वा मे महिनामा लोकसभाको निर्वाचन हुँदैछ। निरन्तर तेस्रो कार्यकाल पनि प्रधानमन्त्री हुँदै इतिहास रच्ने दाउमा बहालवाला प्रधानमन्त्री नरेन्द्र मोदी रहेका छन्। यस्तै युद्धमा रहेको युक्रेनमा पनि चुनावी बहस चलिरहेको छ। चुनाव गराउनका निम्ति राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई अमेरिकाको दबाव रहेको छ। सन् 2024मा राष्ट्रपतीय निर्वाचनमा होमिन लागेको अमेरिकाले नै युक्रेनमा चुनावको बहस गराएको हो। रिपब्लिकन पार्टीभित्रको सानो समूहमा यस सम्बन्धी बहस झाँगिएको छ। चुनाव निगरानी सञ्जाल ओलाह एभिजुएसका भन्छन्, आफ्नो माग जायज ठहर्याउनको निम्ति चुनावको बहस गरिरहेका छन्। डोनाल्ड ट्रम्पको अलगवादी विचारले रिपब्लिकनमा प्रभाव जमाइरहँदा अमेरिकी घरेलु राजनीतिमा युक्रेन सहायताको मुद्दा राजनीतिक मतभेदमा फसिरहेको छ। युक्रेनमा हमला गरेको रुसले पनि निर्वाचन गराउँदैछ। मार्चमा हुने निर्वाचनबाट त्यहाँ पनि भ्लादिमिर पुटिन फेरि अनुमोदन हुनेमा कुनै शङ्का छैन। तर उनलाई समर्थन गर्ने प्रतिशतबारे सम्भवतः कसैलाई सुइँको छैन। केही मुलुकमा बाहेक अन्यको निर्वाचन परिणाम उत्साहप्रद नै हुनेछ। जस्तो कि बेलायतमा यसपटक 14 वर्ष शासन गरेको कन्जर्भेटिभलाई लेबरले उछिन्न सक्ने आंकलन भइरहेका छन्। नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनको परिणाम पनि निकै रोचक हुनेवाला रहेको छ। अमेरिकी चुनावमा डोनाल्ड ट्रम्पको उदयको सम्भावनालाई द इकोनोमिकले लेखेको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सन् 2024 को राष्ट्रपतीय निर्वाचनमा विजयी भए विश्वका लागि सबैभन्दा ठूलो खतरा हो। चिनिया राष्ट्रपति सी जिनपिङले नयाँ वर्षको अघिल्लो दिन आइतबार चीनसँग ताइवानको पुनर्मिलन हुने बताएका छन्। ताइवानमा जनवरी 13मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। उक्त निर्वाचन अगाडि सीले चीनसँग ताइवानको पुनर्मिलन पक्कै हुने बताएका हुन्। सीले सो क्रममा गत वर्षभन्दा कडा शब्दमा ताइवान चिनिया परिवारकै हिस्सा भएको बताएका छन्। ताइवानमा चुनाव हुनै लाग्दा चीनले ताइवानमाथि सैन्य दबाव बढाएको अवस्था रहेको छ। 2 करोड 30 लाख जनसङ्ख्या भएको स्वशासित टापु ताइवानलाई चीन आफ्नो एक अलगिएको प्रान्तको रूपमा हेर्छ। सीको भनाइअनुसार ताइवान चीनमा विलय हुनेछ। शान्तिपूर्वक अथवा बल प्रयोग गरेरै भए पनि ताइवान चीनमा विलय गराउने चीनले बारम्बार बताइरहेको छ। तर ताइवान जोसँग आफ्नो संविधान र प्रजातान्त्रिक व्यवस्था रहेको छ, ऊ आफूलाई चिनिया मुख्य भूमिभन्दा फरक ठान्छ। ताइवानले बारम्बार आफू सार्वभौम राष्ट्र भएको र चीनका नीतिहरू ताइवानमा लागू नहुने बताउँदै आएको छ। आइतबार नै वर्तमान ताइवानकी राष्ट्रपति साई इङ वेनले ताइवानको भविष्य चीनले नभएर त्यहीँकै जनताले निर्धारण गर्ने बताएकी थिइन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य आक्रमणलाई तीव्र पार्ने बताएका छन्।
बेलगोरोडमा शनिबार भएको हमलामा 24 जनाको मृत्यु र 100 भन्दा बढी घाइते भएका थिए। मस्कोले युक्रेनी सहरहरूमा ठूलो मात्रामा आक्रमण गरेपछि बेलगोरोडमा हमला भएको हो। हामी आक्रमणलाई तीव्र बनाउँदैछौँ, नागरिकहरू विरुद्धको कुनै पनि अपराध सजाय बिनाको रहने छैन, यो निश्चित हो। सोमबार एक सैन्य अस्पतालको भ्रमणका क्रममा पुटिनले भने। रुसले सैन्य प्रतिष्ठानहरूमा हमला गर्नका लागि दबाव बढाउने उनको भनाइरहेको थियो। मस्कोले युक्रेनमा गरेको आक्रमणको करिब 2 वर्षपछि राष्ट्रपति पुटिनले भने, हामी आज त्यो गर्दैछौँ र भोलि पनि हामी त्यस्तै गरिरहनेछौँ। रुसले नयाँ वर्षको दिन आफूमाथि रेकर्ड सङ्ख्यामा ड्रोन हमला गरेको युक्रेनले बताएपछि पुटिनको सो भनाइ आएको हो। पुटिनले बेलगोरोड हमलालाई आतंकवादी हमला भने। नयाँ वर्षको पूर्व सन्ध्याभन्दा ठिक अघि मानिसहरू टहलिरहेको सहरको केन्द्रमा निशाना बनाएको उनको आरोप रहेको छ। उनले रुससँग आफ्ना समस्याहरू सुल्झाउन पश्चिमी मुलुकहरूले युक्रेनलाई प्रयोग गरिरहेको दावी गरे। उनले द्वन्द्वमा रणनीतिक पहल रुसको पक्षमा भएको विश्वास गरेको बताएका छन्। इन्टरफ्याक्स समाचार एजेन्सीका अनुसार उनले भने, कुनै पनि अवस्थामा मलाई यस्तो प्रकारको जानकारी दिन्छ र कुनै पनि आक्रामक कारबाही शत्रुको पराजयपछि गर्नुपर्छ भन्ने कुरामा म सधैँ जोड दिन्छु। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।